अहिले घरमा लोग्ने स्वास्नी बिच सानो कुरामा मनमुटाव हुन्छ, यदि सानो कुरामा झगडा हुन्छ भनेदेखि के हुन्छ थाहा छ? पत्नीले हे मिस्टर माइन्ड your language भनेर श्रीमानलाई चोरी अम्लो यसरी नै चुड्की बजाएर ठुलो स्वरले पड्याङ्ग चुड्की बजाएर, सिरियलहरूमा त्यही देखाएको हुँदो रहेछ। कसरी मुखमुखे लाग्ने, कसरी झगडा गर्ने, कसरी बराबर इगोइस्टिक बन्ने, हैन? यसरी चुड्की हेर्नुहोस् त, यसरी चुड्की बजाएर हे मिस्टर एकदम छातीमा चोरी अम्लो देखाएर, एक त यो चोरी अम्लो देखाउनुहुन्न हैन, तपाईको दुश्मनलाई पनि तपाईले चोरी अम्लो देखाएर पोइन्ट गर्नुहुन्न। यो चोरी अम्लो भनेको के? अशुभ अम्लो। हामी नाम जप गर्दाखेरि पनि यो चोरी अम्लो प्रयोग गर्दैनौँ। श्रीमतीले सोध्छिन् के भयो, फेरि झगडा गरेर आउनुभयो कि क्या? अनि उसले भन्छ नगरौ या, मेरो बोल्ने मुड छैन, मलाई रिस उठिरहेछ, जाऊ भित्र जाऊ। अनि त्यसपछि यो कुरा सुनेर श्रीमती झन् डबल तातिन्छिन्। श्रीमतीले भन्छन् के हो यो बोल्ने नआउने, के सोचेको आफूले आफूलाई भनेर ढाङ्ग बसेर सामान फालेर उनी भित्र जान्छन्। अनि त्यसपछि के हुन्छ ल भन्नुहोस्, अनि त्यसपछि के हुन्छ? इन्जिन स्वभावले तातिन्छ। लोग्ने मान्छे भनेको इन्जिन हो घरको। तपाईँ कुनै गाडीको इन्जिन हेर्नुहुन्छ, इन्जिन एकदम तातेको हुन्छ, किनभने उसले अपरेट गर्नुपर्छ कि अपरेटिङ इनर्जी सधैँ तात्दछ हैन। अनि मोबाइलको आइसी पनि तातिन्छ। जुन कुराले अपरेट गरिरहेको हुन्छ त्यो कुरा तात्छ के, तात्छ, त्यो कुरा तात्छ। तपाईँ बुझ्नुहोस्, निकट भविष्यमा यो दिन आउँदैछ, छोरीलाई बिहे गरेर दाइजो पठाउँदा दाइजोसँगै ब्ल्याङ्क डिभोर्स पेपर पनि पठाउनु पर्ने यो दिन आउँदैछ। किन, के कारण?
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
हेर्नुहोस्, म तपाईहरुलाई एउटा सत्य कुरा बताउन जाँदैछु। निकट भविष्यमा यो दिन आउँदैछ, छोरीलाई बिहे गरेर दाइजो पठाउँदा दाइजोसँगै ब्ल्याङ्क डिभोर्स पेपर पनि पठाउनु पर्ने यो दिन आउँदैछ। किन, के कारण, फ्याक्ट्स र फिगर म तपाईहरुलाई अब बताउन जाँदैछु। हेर्नु, शास्त्रमा भनिएको छ यो संसारमा एउटा इगो भन्ने शक्ति छ जसले सबैतिर सबैलाई रुल गरेर राखेको छ। भगवान यो संसारलाई रुल गर्ने टेन्सनबाट फ्री हुनको लागि उहाँले यो इगो भन्ने चिज हरेक व्यक्ति हरेक प्राणीमा राखिदिनु भयो। इगोलाई नेपालीमा अहङ्कार भनिन्छ र यो इगोकै कारणले गर्दाखेरि मानिसहरूले रुल गर्छन् र मानिसहरू नै रुल्ड हुन्छन्। त भगवानलाई लाग्यो यो रुल गर्ने टेन्सनमा म पर्न चाहन्न, यिनीहरूलाई यस्तो चिज दिन्छु जसद्वारा यिनीहरूले नै रुल गर्नेछन् र यिनीहरू नै रुल्ड हुनेछन्। त्यस कारणले गर्दा भगवानले यो इगो नामक रुलिङ पावर प्रत्येक मनुष्यमा राखिदिनु भयो। मनुष्यमा मात्रै होइन, किरा फट्याङ्ग्रामा पनि राखिदिनु भयो। किरा फट्याङ्ग्रामा मात्र होइन, सृष्टिकर्ता ब्रह्माजीमा पनि राखिदिनु भयो, इन्द्रजीमा पनि राखिदिनु भयो, देशको राजामा पनि राखिदिनु भयो, सरकारमा पनि राखिदिनु भयो। हामी जताततै इगो नै इगो देख्दछौँ र यो इगो हुनु नराम्रो होइन। भगवान एकदम बुद्धिमान हुनुहुन्छ, उहाँले बुद्धि पुर्याएर काम गर्नुभयो। हेर्नुहोस् है, किनभने यदि इगो भएन भने त रुलिङ पनि हुँदैन, रुल्ड पनि हुँदैन। यदि सरकारसँग इगो नहुने हो भनेदेखि के राज्य चल्न सक्छ? अनि ब्रह्माजीसँग इगो नहुने हो भनेदेखि के सृष्टि हुन सक्छ? स्वर्गका राजा इन्द्रसँग इगो नहुने हो भने के उनले स्वर्ग चलाउन सक्छन्? सो यस प्रकार भगवानले कसैलाई हायर इगो दिनुभएको छ र कसैलाई लोवर इगो दिनुभएको छ। अनि यो संसारमा रुलिङ र रुल्डको यो सिस्टमलाई अगाडि बढाउनु भएको छ। तर इगो आफ्नो लेभलबाट माथि गयो भने मात्रै त्यसले विनाश निम्त्याउँदछ, त्यो चाहिँ नराम्रो हो। अन्यथा इगो हुनु ठिक हो, इगो चाहिन्छ। बिना इगो त यो संसारमा केही पनि हुँदैन, केही पनि हुँदैन। यदि सरकारले इगो नराख्ने हो भनेदेखि के उनले रुल गर्न सक्छ? गर्न सक्दैन। त्यस कारणले गर्दा यो रुलिङ पावर हो। र एउटा घरको प्रसङ्गमा म आउन चाहन्छु। हामी एउटा घरलाई हेरौँ, त्यो घरमा पति पत्नी र बालबच्चाहरू हुन्छन् र पतिलाई भगवान्ले हायर इगो दिएर पठाउनु भएको छ र पत्नीलाई पतिको भन्दा लोवर इगो दिनुभएको छ र बालबच्चाहरूलाई त्योभन्दा पनि अझ लोवर इगो दिनुभएको छ। किन? किनकि यदि सबैलाई बराबर इगो दिने हो भने त त्यहाँ त बर्बाद हुन्छ, बर्बाद हुन्छ। भगवान्ले बहुत बुद्धि लगाएर यो संसारमा इगोको डिस्ट्रिब्युसन गर्नुभएको छ। यदि पति र पत्नी बराबर इगोइस्टिक हुने हो भनेदेखि त सिद्धियो, त्यसपछि बर्बाद, सिद्धियो। पति हायर इगोइस्टिक हुन्छ, त्यस कारणले गर्दा पतिले आफूलाई घरको रुलिङ पावर भन्ठान्छ। यदि उसले आफूलाई घरको म रुलिङ पावर हुँ, मैले रुल गर्नुपर्छ भन्ने त्यो भाव उसमा आएन भने त सिद्धियो घर, केही पनि रहँदैन, कसैको घर पनि रहँदैन। किनभने पतिमा त्यो रुलिङ पावर हुन्छ, त्यो इगो बढी हुन्छ र पत्नीमा कम। तर अहिले वर्तमान समयमा वर्तमान शिक्षा, वर्तमान कुसंस्कृति, वर्तमान कुसभ्यता, वर्तमान कुसङ्गतले के गरिरहेको छ भन्दाखेरि पति पत्नी दुवैलाई बराबर इगोइस्टिक बनाइरहेको छ। हे तिमीहरू बराबर हौ, स्त्री पुरुष बराबर हो, हर कुरामा बराबर हक। अरे बराबर होइन, हाम्रो शास्त्रले त भन्छ स्त्रीहरू पुरुषभन्दा पनि माथि हो। त्यही भएर हामीहरू कृष्णको पूजा गर्नुभन्दा राधारानीको पूजा गर्छौँ अगाडि, हामी नारायणको पूजा गर्नुभन्दा लक्ष्मीको पूजा गर्दछौँ। शास्त्रमा त स्त्रीहरूलाई पुरुषभन्दा पनि माथि मानिएको छ। अहिले त यी वर्तमान जति पनि बदमासहरू छन् यिनीहरूले त स्त्रीको पद घटाइरहेका छन्। शास्त्रमा त स्त्रीहरूलाई महान मानिएको छ, तर भइदियो के भन्दा यो इगो प्रब्लम अनि यहाँबाट आइदियो। हेर्नुहोस् है, अहिले घर घरको समस्या यही छ, घर घरको समस्या यही छ। हेर्नुहोस्, म तपाईँलाई इक्जाम्पल सहित बताउँछु, इक्जाम्पल सहित। जब घरमा लोग्ने स्वास्नी बिच सानोतिनो मनमुटाव भयो, झगडा भयो, त्यसपछि पत्नीले कस्तो व्यवहार गरेकी हुन्छ नि थाहा छ होइन? मैले पत्नीलाई मात्र दोष दिन खोजेको होइन, पतिको पनि गल्ती हुन्छ। र गल्ती किन किन भन्दा भगवान्ले उसलाई ज्यादा इगो दिनुभएको छ। उसले आफूलाई घरको रुलिङ पावर सोध्छ होइन, उसले आफूलाई घरको रुलर मान्छ। तपाईँ जतिसुकै उसलाई घरको रुलर नबनाउनुहोस्, उसले आफूलाई रुलर मान्छ। सरकारलाई तपाईँ जतिसुकै घृणा गर्नुहोस्, सरकारले आफूलाई देशको रुलर मान्छ। होइन, इगो छ नि त, इगो ज्यादा छ नि त उसँग। हेर्नुहोस्, त्यसकारण भगवद् गीतामा कृष्ण भगवान्ले भन्नुभएको छ, खोइ भगवद् गीता पढेको खोइ, भगवद् गीतामा के भन्नुभएको छ? कीर्ति श्रीवाच नारीणाम स्मृतिर्मेधा धृति क्षमा। 10.34 मा कृष्ण भगवान क्लियर बताउनुहुन्छ, नारीहरूको गुण नारीहरूको आभूषण भनेको के हो थाहा छ? कीर्ति अथवा इज्जत। इज्जत राख्नु नारीहरूको सौन्दर्य हो। र अर्को श्रीवाक्स, हेर्नुहोस् है, श्रीवाक्स भनेको मिठो बोल्नु, एकदमै मिठो बोल्नु, मधुर बाणीमा बोल्नु। कोही झगडा गरिरहेका छन् पनि एकदमै श्रीवाक्स भने एकदमै मिठो बोलेर त्यो झगडालाई साम्य पार्नु, यो नारीको सबभन्दा ठुलो गुण हो। हेर्नुहोस् है, कसरी अहिले वर्तमान समयमा यी गुणहरूलाई कृष्ण भगवान्ले भन्नुभएका गुणहरूलाई तहसनहस गरिरहेको छ वर्तमान कुसभ्यताले। अनि अर्को स्मृति, सम्झना गर्नु, स्मृति गर्नु, घरमा सबैले भुलेको कुरा उनले याद गर्नु, यो तेस्रो नम्बरको गुण। अनि त्यसपछि आएर मेधा। मेधा भनेको के हो? बुद्धिमानी बन्नु, हरेक कुरालाई ट्याकल, एकदमै बुद्धि लगाएर काम गर्नु, विवेकशील बन्नु हैन। र नेचुरल्ली स्त्रीहरू विवेकशील बन्नुहुन्छ, गृहिणीहरू विवेकशील हुनुहुन्छ, तर अहिले वर्तमान समयमा मूर्ख बनाइरहेको छ। र अर्को धृति र क्षमा हैन, एकदम सहनशील बन्नु, क्षमा गर्नु। ए लोग्ने रिसायो भने पनि, घरमा कोही रिसायो भने पनि क्षमा गरिदिनु, ए ठिक छ रिसाओस् हैन, त्यसलाई सहिदिनु। त्यत्तिकै हाम्रो समाजमा नारी जातिलाई धरती भनेको होइन कि भगवान कृष्णले यहाँ बताउँदै हुनुहुन्छ यी गुणहरू कीर्ति, श्रीवाक्स मिठो बोल्नु, नारी नाम स्मृतिर मेधा स्मृति गर्नु, अनि त्यसपछि आएर बुद्धिमान बन्नु, धृति बन्नु, क्षमा र क्षमा बन्नु, धरती बन्नु, यो नारीको सद्गुण हो, यो नारीको आभूषण हो। गरगहना सुन चाँदी हिरा मोती होइन। वर्तमान समयमा गरगहनातिर बढी जोड, तर यी गुणमा जोड छैन, स्कुलिङै छैन, घरैबाट स्कुलिङ हुँदैन, समाजबाट स्कुलिङ हुँदैन। हे बराबर हो, बराबर लड्नुपर्छ, सिँगौरी गर्नुपर्छ, ठिक छ, बराबर होइन, धेरै हो, सब कुरा नारीकै हो, हरेक कुरा नारीकै हो हैन। मैले अघि नै भने नारीको पहिला पूजा गर्नुपर्दछ, शास्त्रमा पनि बताइएको छ हैन, यत्र नारी पूजयन्ती तत्र देवता स्वयं आगत। जहाँ नारीको पूजा हुन्छ सारा देवताहरू त्यहाँ आउनुहुन्छ। नारी नै लक्ष्मी हो, नारी नै पार्वती हो, नारी नै राधारानी हुनुहुन्छ। श्रीकृष्ण पनि राधारानीको वशमा हुनुहुन्छ, राधारानीको प्रेमको वशमा पर्नु भएको छ भने ए बाबा नारीको त महिमाको वर्णन गरेर साध्य छैन। तर यो जुन इगो छ नि, हेर्नुहोस्, भगवान्ले बहुत ट्रिक लगाएर काम गर्नुभएको छ कि मैले पुरुषहरूको प्रशंसा गर्न खोजेको पनि होइन, प्लिज मेरो कुरालाई मिसअन्डरस्ट्यान्ड नगर्नु। म त भन्छु पुरुषहरू जति खत्तम कोही पनि छैन, नारीहरू त बहुत सोझा साझा सिधा सरल एकदमै। जति पनि संसारमा यो बदमासीहरू भइरहेछ नि, मारकाट हत्या हिंसादेखि लिएर चोरी डकैती, यो जे जे यो क्राइम भइरहेछ नि, विश्व ध्वस्त पार्ने काम त पुरुषहरूले गरिरहेका छन्, नारीले त केही गरिरहेका छैनन्, पुरुषहरूबाटै भइरहेको छ। यो पुरुषहरू खत्तम जात हो कि, तर पनि के गर्ने, सृष्टिकर्ता भगवान्ले यी खत्तम जात पुरुषहरूलाई नै रुलिङ पावर दिनुभएको छ। अनि नारीहरू भनेको सबभन्दा स्मित, सबभन्दा राम्रो, सबभन्दा सभ्य, सबभन्दा के भन्ने सहनशील, सबभन्दा बुद्धिमान जात हो। तर पनि भगवान्ले रुलिङ पावर नारी जातिलाई दिनुभएको छैन त गर्ने के हैन? यो हामी प्र्याक्टिकल इक्जाम्पलबाट पनि देख्न सक्दछौँ हाम्रो समाजमा। मैले कसैलाई होच्याउन पनि खोजेको होइन, मलाई थाहा छ नारीवादीहरूले चाहिँ मेरो यो कुरामा आपत्ति जनाउन सक्दछन्, तर मलाई कसैले आपत्ति, म सत्य कुरा बोल्ने हो, कसैले आपत्ति जनाएर मलाई केही हुनेवाला छैन। म सत्य कुरा भन्दैछु। वर्तमान समयमा प्रोग्रेसको नाममा हामी डेभलप्ड, हामी आधुनिक भनेर चाहिँ आधुनिकताको नाममा समाज ध्वस्त पार्ने काम भइरहेको छ। इगो बराबर गरिदिरहेछ कि, इगो बराबर हरेक कुराले, विशेष गरी यो सिरियलहरूले बर्बाद गरिरहेका छन्। घर घर की कहानी अनि त्यसपछि आएर क्राइम पेट्रोल लगायतका जति पनि सिरियलहरू छ, यी सिरियलले दिमाग भुट्दिएको छ। कसरी दिमाग भुट्दिएको छ भन्दाखेरि मानिसहरूले हरदम नेगेटिभ कुराहरू बढी सिक्ने उनीहरूको टेन्डेन्सी, आदत हुने गर्दछ पोजिटिभ भन्दा। हेर्नुहोस् है, सिरियलहरूमा के देखाएको हुन्छ, लाखौँ घरको झगडा देखाएको हुन्छ। अनि यहाँ सिरियल हेरेर बस्ने जो लेडी हुनुहुन्छ उहाँले त्यो सम्पूर्ण लाखौँ घरको समस्यालाई आफ्नो घरको समस्या मान्नुहुन्छ। सिरियलमा लाखौँ घरको समस्या देखाएको एउटा मात्र होइन, तर उहाँले सोच्नुहुन्छ त्यो लाखौँ घरको समस्या मेरो हो। जब यो घरमा समस्या छैन, यति सानोतिनो समस्या हुन्छ, तर त्यो सानोतिनो समस्यालाई अब लाखौँ घरको समस्या मानेको हुन्छ है। हेर्नुहोस् है, यो किसिमको समस्या छ। अनि सिरियलहरूले ज्यादा शङ्का गर्ने, ज्यादा शङ्कालु बन्ने होइन, ज्यादा सानो सिरियलमा के देखाउँछ भन्दाखेरि कुनै एउटा सिनलाई जुम आउट जुम इन गरेर एकदमै सस्पेन्स, के त्यहाँ भएको केही हुँदैन, भएको केही हुँदैन, सानो कुरा हुन्छ, त्यसलाई जुम इन जुम आउट अनि फोकस गरेर चाहिँ साउन्ड त्यस्तै इफेक्टहरूबाट देखाएको हुन्छ, मानौ कि त्यहाँ चाहिँ भुइँचालै जान लागिसकेको छ, मानौ कि बर्बादै हुँदैछ। अनि त्यो कुरा यहाँका सोझा साझा लेडीहरूले सिक्दछन्। अनि के हुन्छ त्यसपछि? बर्बादी हुन्छ। मैले खुद देखेको छु, मैले मात्र होइन तपाईँहरूले पनि देख्नुभएको होला। अहिले घरमा लोग्ने स्वास्नी बिच सानो कुरामा मनमुटाव हुन्छ, यदि सानो कुरामा झगडा हुन्छ भनेदेखि के हुन्छ थाहा छ? पत्नीले हे मिस्टर माइन्ड your language भनेर श्रीमानलाई चोरी अम्लो यसरी नै चुड्की बजाएर ठुलो स्वरले पड्याङ्ग चुड्की बजाएर, सिरियलहरूमा त्यही देखाएको हुँदो रहेछ, त्यही कुरो देखाएको हुँदो रहेछ। कसरी मुखमुखे लाग्ने, कसरी झगडा गर्ने, कसरी बराबर इगोइस्टिक बन्ने होइन, यसरी चुड्की हेर्नुहोस् त, यसरी चुड्की है मिस्टर एकदम छातीमा चोरी अम्लो देखाएर। एक त यो चोरी अम्लो देखाउनुहुन्न होइन, तपाईँको दुश्मनलाई पनि तपाईँले चोरी अम्लो देखाएर पोइन्ट गर्नुहुन्न। यो चोरी अम्लो भनेको के? अशुभ अम्लो। हामी नाम जप गर्दाखेरि पनि यो चोरी अम्लो प्रयोग गर्दैनौँ। एक त चोरी अम्लो हेर्नु, नैतिकता सिकाएको, हेर्नुहोस् नैतिकता, अझ हामी मोडर्न, अझ हामी सभ्य। चोरी अम्लो देखाएर हस्बेन्डलाई, श्रीमानलाई है मिस्टर माइन्ड your words कसलाई भने, हेर्नुहोस् है। अनि ए what the hell going on, म कहिले कहिले विचार गर्छु के भइरहेको छ यो, होइन, हाम्रो समाज कतातिर जाँदैछ, के सिकिरहेका छौँ। मैले अघि नै भने पोजिटिभ भन्दा पनि नेगेटिभ कुराहरू मान्छेले बढी सिक्दछन्। मुभीबाट कहिले कहिले मानिसहरू भन्दछन् होइन त्यो त मुभीहरूबाट सिरियलहरूबाट त नलेज पाएको हो नि, यस्तो हुन्छ भनेर। होइन, नलेज होइन, हाम्रो भनिएको छ शास्त्रमा, हाम्रो गाउँघरतिर वृद्धहरू पनि भन्ने गर्दछन्, बुढापाकाहरू, आफ्नो घरको कहानी अरूलाई नबताऊ, अरूको घरको कहानी नसुन, आवश्यक छैन। आफ्नो घरको कहानी पनि नबताऊ, किन बताउने? बुढापाकाहरू भन्दछन्, बहुत बुद्धिमानी कुरा गरेका छन् बुढापाकाहरूले। तर यहाँ के छ अहिले, यो मुभी सिरियलहरूले के गर्दैछन्, आफ्नो घरको कहानी, आफ्नो मात्र लाखौँ घरको कहानी त्यो अनावश्यक हो, त्यो आवश्यक छैन, आवश्यक छैन, त्यो कहानी पब्लिक गरिदिएका छन्। अनि त्यसपछि त के हुन्छ, घर घरमा सबैजना त्यही शङ्का, विशेष लेडिजहरूमा त्यो शङ्का बढी गर्ने, मेरो बुढाले पनि त्यही गरिरहेछ, मेरो बुढाले त्यही गरिरहेछ। त्यो ठ्याक्कै मुभी भनेको त त्यो त पैसा कमाउनलाई, स्पाइडरम्यानले चाहिँ यस्तो गरेर चाहिँ यहाँबाट जाली फालेको त्यो रियल हुन्छ, त्यो रियल हुन्छ काहीँ? अनि त्यो त इन्टरटेनमेन्ट हो, भए नभएको कुरो देखाउँछ मुभीले, त्यो त भर्चुअल वर्ल्ड हो होइन। विशेष गरी साउथ इन्डियन मुभीमा के देखाउँछ होइन, हिरोले गुन्डालाई चाहिँ एक बक हान्छ, त्यसपछि त्यो गुन्डा चाहिँ टङ्की जान्छ भित्तामा, भित्तामा टङ्की गएर फेरि भित्ताबाट चाहिँ सिलिङमा टङ्की जान्छ, अनि सिलिङबाट टङ्की जमिनमा टङ्की जान्छ, अनि पाताल लोक पुगेर आउँछ। यो हुन्छ, what a insane भन्छु कि, what a insane. अनि यो कुरालाई मान्छेले डेली लाइफमा आफ्नो भनिन्छ नि, आफ्नो लाइफस्टाइल बनाउन खोज्छ मुभीको कुरालाई होइन। मान्छेले पोजिटिभ कुरा सिक्दैन मुभी। त्यसकारण प्रभुपादजीले इस्कनमा टिभी नै ब्यान्ड गरिदिनु भयो, no more TV, no more movie, no more serial, chant गर। अनि हामीहरू भन्दछौँ ल ठिक छ तपाईँहरू टिभी हेर्नुहुन्छ हेर्नुहोस्, तर रामायण हेर्नुहोस्, महाभारत हेर्नुहोस्, तपाईँ कृष्णको मुभी हेर्नुहोस्, स्पिरिचुअल मुभी हेर्नुहोस् भन्दाखेरि मान्छेहरूलाई सस्पेन्स हेर्नुपर्छ कि, रजोगुण हेर्नुपर्छ कि, झगडा भइरहेको, डिभोर्स भएको होइन गरेको यस्तो हेर्नुपर्छ कि, सस्पेन्स हेर्नुपर्छ। So this is a hellish के, this is a hellish. हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, यो त सुरुवात मात्रै हो, कस्तो दिन आउनेछ। अब यो कुरा सुनेर फेरि सिरियल मेकरहरू, सिरियल प्रड्युसरहरू मसँग रिसाउनु होला, तपाईँहरू मसँग नरिसाउनुहोस् होइन। मैले जुन कुरा भने त्यो कुरा कसैले मान्नेवाला छैन, मैले भनेर कसैले सिरियल हेर्न छोड्नेवाला छैन, हेर्छन्, निश्चित रूपले हेर्छन् होला। हजारमा एक दुईजनाले चाहिँ एकदम सही कुरा हो भनेर चाहिँ आफ्नो लाइफ बदल्नु होला, आध्यात्मिकमा आउनु होला।
तर सबैले तैपनि के भन्दाखेरि एउटा ज्ञान दिनु आवश्यक छ, हैन, अवेरनेस दिनु आवश्यक छ। बाँकी त सबै मायाका घाँस त हो नि, भोजन त हो नि, कली महाराजका शिकारहरू त हो नि लगभग सबैजना, हैन। तपाईँहरूकै ग्राहक हो म भन्छु, तर पनि घर घरको कहानी, तर पनि आफ्नो घरको झगडा न अरूलाई बताऊ न अरूको घरको कहानी सुन। किन? किनकि मान्छेको मन यति शङ्कालु हुन्छ, यति शङ्का राम्रो हुँदा त मान्छेको मनमा अनेक किसिमको शङ्का आउँछ, जब नराम्रो कुरा मेरो पनि त्यही, मेरो पनि त्यही। अनि यो रियल घटना हो। एउटा रियल घटना के घटेको थियो भन्दाखेरि अफिसमा काम गर्ने एउटा जेन्ट्सले आफ्नै अफिसको क्लाइन्ट, आफैसँग काम गर्ने एकजना अफिसको साथी, लेडी साथीलाई चाहिँ बाइकमा यसो ड्रप दिएको थियो, यसो एकचोटि ड्रप दिएको थियो। त्यो कुरा कहाँबाट उनकी वाइफले देखिछिन्। त्यो देखेपछि त्यो दिनबाट त ए, किनभने त्यही कुरो क्राइम पेट्रोलमा देखाएको थियो है, त्यही कुरो त्यो कुन सिरियल हो I don't know, त्यही कुरो देखाएको थियो। ए मेरो बुढो यस्तो घरमा श्रीमती हुँदाहुँदै यसरी घुमाउन लिएर जाने, ल अब त्यहाँ सुरु भइसक्यो। अब घुमाउन लिएर गएको, बच्चा बच्ची भएको, बिहे गरेर राखेको, यहाँ त्यहाँ दुनियाँदारी अनेक अनेक त्यहाँ भयो। अनि त्यसपछि लास्टमा के भयो भन्दा त्यति सानो कुरामा त्यो घर चुट्टुङ्गिएरै छाड्यो, डिभोर्स भएरै छाड्यो। हेर्नुहोस् है, यस प्रकार मुभी र सिरियलले कसरी समाजलाई गलत दिशातर्फ उन्मुख गरिरहेका छन्। त्यसकारणले गर्दा म बुद्धिमान श्रीमानहरूलाई यो रिक्वेस्ट गर्दछु कि यदि तपाईँहरू आफ्नो घरलाई स्वर्ग समान बनाउन चाहनुहुन्छ भने सर्वप्रथम यी मुभी र सिरियलहरूलाई बन्द गराइदिनुहोस्। यदि बन्द गराउन सक्नुहुन्न भने कन्ट्रोल गर्नुहोस्, एकदमै लिमिट, एकदमै लिमिटमा राख्नुहोस्। यो होइन कि whole day serial, whole day crime patrol, whole day घर घरकी कहानी, नो नो, कन्ट्रोल गर्नुहोस्। किनभने मैले अघि नै भने तपाईँ घरको रुलिङ पावर हो। जसरी देशको रुलिङ पावर भनेको सरकार हो, तपाईँ घरको रुलिङ पावर हो। रुल गर्नुहोस् यो कुरामा, कडा कदम चाल्नुहोस्, किनभने त्यो कुराले तपाईँको परिवार नै तहस नहस हुँदैछ। कतिजनाको भएको छ, कतिजनाको होइन। सानो कुरा शङ्काले लङ्का डढाउँछ भने जस्तै सानो कुरा अनि त्यो मुभीमा देखाएको कुरा रिलेट गर्न खोज्दछन् धेरैको धेरैको धेरैको। यतिसम्म कि भगवानको नाम जप गर्ने भक्तहरूको परिवार पनि तहस नहस भइरहेको छ मुभी र सिरियलहरूको कारणले गर्दा। सिरियसली प्रभुपादजीले, साधु सन्तले त्यत्तिकै यो कुरा बताउनुहुन्न। जुन यो टिभी छ नि, यो टिभी भनेको कली महाराजको एजेन्ट हो। त्यही भएर हामीले 12 क्लास हो कि 13 क्लासमा पढ्ने गर्दथ्यौँ कि यो जुन टिभी भनेको one eyed demon, one eyed monster भनेर, यो वान आइड एक आँखले शुक्राचार्य एक दैत्य हो भनेर भन्दथे कि यो सत्य हो, सत्य हो। यसले बिस्तार बिस्तार स्लो पोइजनको रूपमा काम गर्दछ कि होइन। कुनै पोइजन खाने बित्तिकै मरिन्छ भनेदेखि यसले यस्तो पोइजन भरिदिरहेको हुन्छ, यस्तो पोइजन भरिदिरहेको हुन्छ, अहिले काम गर्दैन तर काम गर्नुपर्ने बेलामा यसरी गर्छ, यसरी यो पोइजनले काम गर्छ कि बर्बाद गरिदिन्छ कि। सो त्यस कारणले गर्दा आजकल बिहे गर्नु पर्यो भनेदेखि दाइजो दिँदाखेरि ब्ल्याङ्क डिभोर्स पेपर पनि पठाउँदा राम्रो। किन? जुन बेला पनि डिभोर्स हुन सक्छ, अब जुन बेला पनि कलह, इगो प्रब्लम त्यत्तिकै। घरमा श्रीमान भनेको हायर इगोइस्टिक हुन्छ, श्रीमती भनेको लोवर इगोइस्टिक। जब श्रीमान रिसाउँछ, रिसाएपछि शास्त्रमा बताइएको छ पत्नी शान्त रहनु। कहिले कहिले घरमा के हुन्छ भन्दाखेरि श्रीमानको आफ्नै टेन्सन हुन्छ, लोग्ने मान्छेको एक त मैले अघि नै भने लोग्ने मान्छे भने खत्तम जात हो के, खत्तम जातलाई यो रुलिङ पावर दिएको छ होइन, उसमा केही सद्गुणै छैन, सद्गुण जति जति स्त्रीमा छ होइन, खत्तम भए पनि रुलिङ पावर उसमा छ कि। अनि ऊ रिसाइरहन्छ कि घरमा, किनभने अफिसको काम, यो काम, त्यो काम, उसलाई तिर्नुपर्ने, उसको ऋण, उसको लोन, ए दुनियाँसँग उसको चाहिँ धेरै झमेला परिरहेको हुन्छ। यो झमेला परेको कारणले गर्दा घरमा आउँदाखेरि ऊ एकदमै टेम्पर भएर आउँदछ, एकदम हट भएर आउँदछ। अनि त्यो हट भएर आएको बेलामा अनि श्रीमतीले झन् उसलाई हट गराइदिन्छन्, झन् तातो गराइदिन्छन्। हेर्नुहोस् है, श्रीमतीले सोध्छिन् के भयो, फेरि झगडा गरेर आउनुभयो कि क्या हो? अनि उसले भन्छ नगराउ या, मेरो बोल्ने मुड छैन, मलाई रिस उठिरहेछ, जाऊ भित्र जाऊ। अनि त्यसपछि यो कुरा सुनेर श्रीमती झन् डबल तातिन्छन्। श्रीमतीले भन्छन् के हो यो, बोल्ने नआउने, के सोचेको आफूले आफूलाई भनेर ढाङ अब सामान फालेर उनी भित्र जान्छन्। अनि त्यसपछि के हुन्छ ल भन्नुहोस्, अनि त्यसपछि के हुन्छ? इन्जिन स्वभावले तातिन्छ। लोग्ने मान्छे भनेको इन्जिन हो घरको। तपाईँ कुनै गाडीको इन्जिन हेर्नुहुन्छ, इन्जिन एकदम तातेको हुन्छ, किनभने उसले अपरेट गर्नुपर्छ कि अपरेटिङ इनर्जी सधैँ तात्दछ होइन। अनि मोबाइलको आइसी पनि तातिन्छ, जुन कुराले अपरेट गरिरहेको हुन्छ त्यो कुरा तात्छ के, तात्छ, त्यो कुरा तात्छ, तपाईँ बुझ्नुहोस् होइन।
यसलाई कुनै शास्त्रका श्लोकहरू पढिरहनु पर्दैन। त्यस कारणले गर्दा भगवद् गीतामा कृष्ण भगवान बताउनुहुन्छ, हे पत्नीहरू तिमीहरू श्रीवाच, तिमीहरू मिठो बोल है, तिमीहरू चाहिँ एकदमै बुद्धिमानीपूर्वक काम गर है, तिमीहरू क्षमावान बन है, तिमीहरू नरिसाऊ, ऊ रिसाए पनि तिमीहरू नरिसाऊ है, शान्त भएर बस, कुल भौ। किनभने ऊ हट भइरहेको छ, अब उसलाई कुल गराउने काम तिमीले गर। तिम्रो यो त गुण हो, तिम्रो यो त स्वभाव हो। हरेक व्यक्तिले आफ्नो गुण र ए बाबा उसले आफ्नो गुण देखायो, ऊ त खत्तम भइहाल्यो लोग्ने मान्छे, ऊ त झगडालु भइहाल्यो, ऊ त जोसँग पनि झगडा गर्छ, घरमा पनि झगडा गर्न चाहन्छ, उसको त स्वभाव नै त्यही हो हैन। त तिमी आफ्नो स्वभाव देखाऊ, तिमी मिठो बोल हैन, तिमी क्षमा गरिदेऊ, तिमी सही देऊ, उसले सहन नसके भने तिमी सही देऊ। जब तिम्रो यो गुण देख्दछ त्यसपछि ऊ तिमीमा आकर्षित भएर ए बुढी अब सरी, तँसँग रिसाइ अब के गर्ने मेरो, हेर्न त्यसले मलाई भनेर ऊ आउँछ। अनि त्यो बेलामा बरु तिमीले अब चान्समा डान्स गर्नु। हेर है, यो टेक्निक हो, चान्समा डान्स गर्नु त्यसपछि, अनि त्यसपछि बरु आफ्नो गुनासो व्यक्त गर्नु। खालि रिसाइरहनुहुन्छ किन के भयो भनेर सोध्नु, अनि ए बुढी दाइ नरिसाने यस्तो यस्तो भएर ए भनेर त्यसपछि कुरो मिल्छ कि। जब तपाईँ हट भइरहेको छ त्यो हटमा पनि double hurt, ego, ego problem, everything is ego, ego problem है। What the hell going on म भन्छु कि ए वेस्टर्न सिभिलाइजेसनमा यो कुरा छ, बराबर इगो, इगो बराबर, यदि सबै कुरा बराबर हो भने इगो पनि बराबर, त्यो हुन सक्दैन। यदि त्यो हो भने त ईश्वरको सृष्टि भर, त्यही भएर त अहिले के भइरहेछ हैन, 6 महिना पनि बिहे टिक्दैन, 6 महिना वेस्टमा एकजना केटीको विवाह 15 जनासँग हुन्छ। रियल कुरा बताउँदैछु म, 15 जनासँग हुन्छ। कि त्यो ह्याप्पी लाइफ हो? Is that happy life? हैन? त मान्छेहरू त्यसलाई ह्याप्पी लाइफ, त्यसलाई लाइफको सक्सेस मान्छन्, तर त्यो होइन। ह्याप्पी लाइफ भनेको त दुईजना पति पत्नी हात समातेर चाहे सुखमा होस् चाहे दुःखमा होस् जीवनभर सँगै बस्नु, यसलाई ह्याप्पी लाइफ भनिन्छ। अरे हाम्रा बुढापाकाहरूसँग सिकुन् के यो कुरा, हाम्रा बुढापाकाहरूसँग सिकुन् जीवनभर। अरे 84 गर्दछन्, 84 गर्दछन्, अचम्मको कुरा बुढाबुढी होइन। त आजकलका मानिसहरू ए बानर युग, अरे बानर तिमीहरू हो बानर होइन। जबकि एक वर्ष तिमीहरू टिक्न सक्दैनौ, एक वर्ष आफ्नो पति पत्नी टिक्न सक्दैन, बाँदर को तिमीहरू चाहिँ हो, उहाँहरू त बाँदर होइन हैन। सो त्यस कारणले गर्दाखेरि यो कुरा हाम्रो शास्त्रबाट सिक्नुपर्छ, यो कुरा यो सिक्ने कुरा हो। त वर्तमानसम्म अनेकौँ कुराले, सिरियलले, मुभीले, शिक्षाले हैन, कुसंस्कारले, कुसभ्यताले, यो सबै कुराले चाहिँ तहस नहस गरिरहेको छ, बर्बाद गरिरहेको छ, इगो बढाइरहेको छ। यतिसम्म कि जो गृहिणीहरू स्वभावले सहनशील छन्, क्षमावान छन्, मिठो बोल्नेवाला छन्, उनीहरूलाई पनि आर्टिफिसियली कृत्रिम रूपले जबरजस्ती रिसाउने बनाइरहेको छ, जबरजस्ती कठोर बनाइरहेको छ, जबरजस्ती क्षमाविहीन बनाइरहेको छ। ल हेर्नुहोस्, वर्तमान कुसभ्यताले जबरजस्ती, जबकि त्यो उनीहरूको नेचर विरुद्ध हो, जस्तो भगवद् गीतामा कृष्ण भगवानले भन्नुभयो हैन, त्यो त उनीहरूको गहना हो, उनीहरूको स्वभाव हो। त्यो त्याग्यो भने नुनले आफ्नो नुनिलोपन त्याग्यो भने त नुनको के काम, चिनीले आफ्नो गुलियोपन त्याग्यो भने चिनीको के काम। उनीहरूमा नेचुरली हुन्छ त्यो कुरा, नेचुरली विनम्रता हुन्छ, नेचुरली सहनशीलता हुन्छ। तर वर्तमान कुसभ्यताले नो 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 इगो बढाइदिएछ, बराबर सब कुरा बराबर हैन, त्यो बराबर हो, केटाकेटी बराबर हो। अरे बराबर होइन, मैले अघि नै भने नारी मान्छे पुरुषभन्दा पनि माथि हो, के का बराबर, पुरुषभन्दा नि माथि हो, तर इगो बराबर गरिदिरहेछ। बर्बाद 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 बर्बाद। त्यस कारणले गर्दा कलियुग, भयानक कलियुग आउँदैछ। भगवानको नाम जप गरेर हरे कृष्ण महामन्त्र अहोरात्र नाम जपेर यो दुःखमय, यो टेन्सनै टेन्सनको भवसागरबाट भगवानको धाम जानुपर्छ यसै जन्ममा, नत्र यस्तो घोर कलियुग आइरहेको छ। यो सुरुवात मात्रै हो, अब के के हुन्छ हेर्दै जाउँ हेर्दै जाउँ हैन, बाँच्नुपर्छ के के देखिन्छ। साँच्चै मैले जोक गरेको होइन, लेखेर राख्नुहोस्, आउँदैछ यस्तो घातक समय। राधे राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।